हजुर।
यो रायो ठुलो भएपछि सार्नुपर्छ।
रायो हो।
माइलीले लिएको पनि छरेको छ अरे किन मिलाएर सपनाकोबाट लिएको।
अन्त मुला साग जस्तो पनि छ त कतिवटा त।
सपनाकोबाट लिएको लिएर आएको थियो अरे, अनि त्यो छरेको।
नाना, यो रायो साग नै हो।
पत्ता सबै फ्याँकेर के त उयो रुखले गर्दाखेरि आइहाल्छ।
छानेर चिल्लो चिल्लो भएको चाहिँ सार्नुपर्छ। मुला त उ पुरिसक्यो, तोरी।
यो चाहिँ के को यो? मम्मी, यो चाहिँ के को?
त्यो बोडी काटी।
बोडी त अनि अस्ति रोपेको त हौ, कति रोपेको बोडी। हेर्नुहोस् होला है हाम्रो यहाँनिर गाउँघरको नजारा।
मैले ल्याइदिएको पनि थियो त, के हो?
मैले रोपेको नि, नबार्नु बित्तिकै यता बारेकै थिएन।
त्यसो त्यही सिमीहरू होला, मैले रोपेको।
सकेछ है जाउँ पनि अब।
के को सिमी चाहिँ कहिले फलेर?
यहाँ छ त साग अझै नाना है।
के त बिम छ हौ?
यहाँ छ, ऊ छ ऊ।
ए, त्यो बिम त फल्दैन है, त्यो मिठो हुँदैन।
यहाँ पनि छ है। नानाले चाहिँ यहाँनिर नानाको चाहिँ खै लट्टे साग भेला पार्दैछ यहाँनिर। आजको एक छाक पुरा भयो नानाको। लु खै, हाम्रो यहाँनिर साग अस्ति रोपेको खाने पनि बेला भइसक्यो हो।
रोपेको होइन हौ, छरेको।
छरेको। अनि यहाँ मम्मीले टिप्नु हुँदैछ आज यहाँ बनाउने भनेर हो।
तोरी साग।
तोरी साग, के के साग छ यहाँ मम्मी?
तोरी, मुला।
सबै छर्नु भएको छ यहाँ हो।
मुला त लडेर हेर नि यहाँ। मुला त मुलै हो नि, मुला त मुलै हो। यी त्यसै त मुला भन्दैन नि, यही कारणले मुला मुला भनेको।
कस्तो मजा मजा भएको छ, यत्रो ठुल्ठुलो नि। यी। यतिको चाहिँ भइसक्यो हो।
मुला साग।
अस्तितिर यहाँ बार लगाउनु हुँदै थियो भर्खर भर्खर होइन, छरेर पनि यतिको भइसकेको छ। के मम्मी?
यो हो मुला, यो हो तोरी। मान्छेले मुला मुला भन्छ नि, यसलाई नै हो मुला भनेको क्या।
आयो, के भन्नुहुन्छ?
त्यसै त मुला भन्दैन नि, त्यही यसै गर्छ त मुला भनेको।
आजको नजारा चाहिँ यस्तो छ हेर्नुहोस् होला। बिहान चाहिँ भन्नुपर्दा 4-5 बजी चाहिँ हुस्से लागिरहेको हुन्छ होइन, र फेरि त्यहाँदेखि चाहिँ यस्तो घाम लागिरहेको छ अहिले। बिहान मात्रै हुस्से लाग्यो भने चाहिँ चिसो चिसो हुन्छ हल्का, त्यहाँदेखि फेरि टलटलै यसरी घाम गरम। यहाँ चाहिँ हाम्रो मम्मीले साग गोड्नु हुँदैछ हो यहाँनिर मजाले। अहिले चाहिँ हाम्रो बारीमा चाहिँ यतिको भइसकेको छ हेर्नुहोस् होला।